हेलो एभ्रिवान, आज चाहिँ म अनबक्सिङ गर्नु गइरहेको छु। मैले चाहिँ अनलाइनबाट सामान मगाएको थिएँ नि त नानीको लागि, अनि हेर्दै जानुहोस् कस्तो आएको छ। मैले नि हेरेको छुइनँ, भर्खर यो चाहिँ कभर चाहिँ खोलेको छु होइन। यो चाहिँ लिल टोजबाट चाहिँ नानीको बेबी सेफ्टी हेलमेट मगाएको थिएँ। कस्तो छ हेर्नु, हेर्दैछु। खोल्नु चाहिँ मेरो बुढाले अघि खोलेको होइन, मैले चाहिँ हेरेको छुइनँ। साथी हो, यो चाहिँ खोलेको पनि रहेछ। यो चाहिँ प्याड रहेछ, यस्तो मतलब घोडामा लाउने र अनि ह्यान्डमा लाउने रहेछ। यो चाहिँ सेफ्टीको लागि लड्दा ओर्दा पर्दा। अनि यो चाहिँ रहेछ हेलमेट होइन, कस्तो दामी छ हेलमेट। मेरो छोरालाई टक्क लगाइदिन्छु भोलिदेखिको। कति लड्छ लड्छ, ऊ बामे सर्ने भएको छ त, जहाँ पायो त्यही उभिने भएको छ, अनि लडेको लडेको चाहिँ त्यही लागि मगाएको साथी हो। तपाईँहरू पनि मगाउनु सक्नुहुन्छ। यो के अरे लिल टोज नि, लिल टोज बेबी हेलमेट एकदम राम्रो छ, क्वालिटी पनि हल्का छ, सफ्ट छ। अनि फेरि मैले अर्को पनि मगाएको छु। यो चाहिँ हो तपाईँको लभ लेपबाट। यो चाहिँ के मगाएको भन्दाखेरि चाहिँ साथी हो, यो चाहिँ पटी ट्रेनिङ सेट मगाएको नानीको लागि हो। कस्तो छ हेरौँ। हेर्नु न कत्रो छ, कति ठुलो साथी हो, हेर्नु है। हेर्न सक्नुहुन्छ है कस्तो दामी आएको छ हो। यो चाहिँ भयो, यो चाहिँ टक्क। अनि यो चाहिँ यति क्याप रहेछ, अनि यसको चाहिँ क्याप ढक्कन रहेछ साथी हो। यो चाहिँ पुरा ठुलो छ तर साइज चाहिँ, नानी त सानो छ तर अहिले यस्तै निक्लेको रहेछ नि त। दामी छ त, क्वालिटी पनि एकदम राम्रो छ। तपाईँहरू पनि मगाउन सक्नुहुन्छ यो हो। गाइस, यही मगाएको तपाईँहरूलाई देखाउनु भएको मैले चाहिँ मेरो छोराको लागि। अब चाहिँ ढुक्कै भयो, भोलिदेखि लगाइदिन्छु। अनि यसमा चाहिँ ट्रेनिङ गराउँछु अब टोइलेट पिसाब गराउनु होइन। त्यसरी नै मेरो छोरालाई बाहिर यसो गर्दाखेरि गर्छ, तर यसमा सजिलो भयो मलाई चाहिँ हो। तपाईँहरू पनि मगाउनु सक्नुहुन्छ, को को नानीको आमा हुनुहुन्छ।